तपाईलाई यो भिडियोमा हार्दिक स्वागत छ। जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि, जहाँ पुग्दैन कवि र रवि त्यहीँ पुग्नु परेको छ यो रवि हो। मेरो नाम रवि हो भनेर मैले भने अब तपाईहरू पत्याउनुहुन्छ या पत्याउनुहुन्न? म अहिले कहाँ छु भनेर तपाईहरूले खोज्नुपर्छ र? बस म पृथ्वीमा बाँच्न चाहन्थेँ, खुसी साथ रम्न चाहन्थेँ, खुसी साथ रम्न चाहन्थेँ अनि रमाउन चाहन्थेँ। मलाई माफ गरिदिनुस् है आमा, मलाई माफ गरिदिनुस् है बुवा, मलाई माफ गरिदिनुस् अस्ट्रेलियामा बस्ने मेरो दिदी, भान्जा भान्जी, भिनाजु, अनि मलाई माफ गरिदिनुस् मेरा भाइ बुहारी, मेरा साथीहरू, जसले मलाई चिन्नुहुन्छ, मलाई माया गर्नुहुन्छ अनि मेरो न्यायको लागि जो जोले लड्नुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु। म आज पृथ्वीमा छैन, पृथ्वीभन्दा धेरै टाढा छु, बस धेरै टाढा। मेरी आमाको बिलौना मैले हेरिरहेको छु, मैले सुनिरहेको छु। मेरो बुवाको पीडा पनि मलाई राम्ररी थाहा छ। कस्तीसँग बिहे गर्न पुगेछु। मेरा बाँच्ने दिन त्यति नै त थिए होला नि, नभएदेखि यो संसारमा मसँगका साथीहरू कति रमाएर बाँचेका छन्, कति खुसी भएका छन्, आफ्नो संसार बसाएका छन्। बिहे गर्नुभन्दा अगाडि म कति खुसी थिएँ, कत्रा कत्रा सपनाहरू थिए। बस ती सपनाहरू खरानी भए, खरानी। हरेक आमा बुवाको चाहना हुन्छ छोरो जन्माएपछि आफ्नो अन्तिम पलसम्म छोराले साथ दियोस्, अथवा हाम्रो समाजमा, हाम्रो संस्कारमा बुवा आमालाई अन्तिम पलमा दागबत्ती दिने काम छोराले गर्छ। तर मेरो जीवनमा उल्टो भयो, उल्टो। म केही भन्दिनँ। म मेरी आमा र मेरो बुवासँग लाखौँ चोटि माफी माग्छु। मेरो मृत्युको पछाडि कसको कारण हो त्यो कुरा मैले भन्नु पर्दैन, संसारले भनिरहेकै छ। मेरो मृत्युको कारण के हो, कसरी हो, कसरी म यो संसार छोड्न पुगे भन्ने कुरा मैले भनिरहनु पर्दैन। बस मैले जोसँग सम्बन्ध जोडेँ, जोसँग मेरो जिन्दगी बिताउने निर्णय गरेँ, त्यही गलत रहेछ। गलत निर्णयको शिकार भएँ म। म मेरो जिन्दगीको अन्तिम पलमा कसरी तडपिएँ भन्ने कुरा त तपाईहरूलाई थाहै छ। मेरी आमा, मलाई माफ गरिदिनुहोस्। तपाईँले जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, मलाई गाली गर्नुभयो। तपाईँले गरेका गालीहरू मेरो लागि माया बनेका थिए। मैले तपाईँलाई सुख दिन सकिनँ होला, खुसी दिन सकिनँ होला, छोराको कर्तव्य पुरा गर्न सकिनँ होला। मलाई माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस्। मेरो बुवा, मलाई माफ गरिदिनुहोस्। आखिरीमा मेरो रोजाइ नै गलत परेछ। मेरो गलत रोजाइले गर्दा मैले मात्रै होइन, मेरा बुवा आमा र मेरा परिवार साथीभाइ सबैले दुःख पाउनुभयो, दुःख पाउनुभयो। म केही भन्दिनँ कसैलाई, म कसैलाई सराप्दा पनि सराप्दिनँ, कसैलाई नराम्रो पनि भन्दिनँ, तर बस मेरो जस्तो नियति कसैले भोग्नु नपरोस्, मेरो जस्तो जीवनसाथी कसैको पनि नपरोस्, मैले जस्तो अकालमै संसार कसैले छोड्नु नपरोस्, अनि आँखा चिम्लेर कसैले आफ्नो जीवनसाथीलाई विश्वास गरेर मैले जस्तो संसारबाट बिदा हुनु नपरोस्। म सम्पूर्ण विदेशमा श्रीमती पठाउनुहुने अथवा विदेशमा श्रीमान पठाउनुहुने अथवा देशमा श्रीमती छोड्नुहुने अथवा देशमा श्रीमान छोडेर विदेशिने सबैजनालाई विनम्र अनुरोध गर्छु, एक अर्कालाई 100% विश्वास गरेर सबै थोक समर्पण गर्नुको पछाडि यताकता आफ्नो धन मात्रै होइन ज्यान पनि गुमाउनु पर्दो रहेछ भन्ने कुरा म हजारचोटि दोहोऱ्याएर भन्छु। कृपया कृपया यो भिडियो सबै माझ पुर्याइदिनुहोस्, ताकि मेरो जस्तो बेहाल कसैको नहोस्, मेरो जस्तो जिन्दगी बीच बाटोमै पूर्ण विराम लाग्ने कन्डिसन कसैको नहोस्। म भन्छु, जसले मेरो यो हालत गरेको हो, जसको हात छ त्यो मलाई राम्ररी थाहा छ। म तिनीहरूसँग एक एक गरेर बदला लिन्छु, एक एक गरेर हिसाब चुक्ता गर्छु। तिनीहरूलाई म सुखसँग बाँच्न दिन्न, तिनीहरूलाई म आनन्दसँग रहन दिन्न। म तिनीहरूको निन्द्रा बिगारिदिन्छु, म तिनीहरूको जिन्दगी बिगारिदिन्छु। एक मनले म सोध्छु, अर्को मनले सोध्छु, मैले गर्नु पर्दैन। जसले पाप गर्छ त्यसले पापको परिणाम भोग्छ भोग्छ। त्यसैले जे भयो मेरो जिन्दगीमा साह्रै नराम्रो भयो, साह्रै नमिठो भयो। म मेरो देशको कानुनमा विश्वास गर्ने मान्छे, म मेरो देशको व्यवस्थामा विश्वास गर्ने मान्छे। जो मेरो मृत्युको दोषी छ उसलाई कारबाही भएरै छाड्छ। त्यतिले मात्रै नपुग्न सक्छ, त्यसको पनि मेरो जस्तै हाल हुन्छ। मैले योभन्दा बढी भन्नु पर्दैन होला। र अन्त्यमा म मेरो बुवासँग, मेरो आमासँग पूर्ण माफी चाहन्छु, माफ माग्न चाहन्छु। म अभागी रहेछु बुवा, म अभागी रहेछु आमा, मलाई माफ गरिदिनुहोस्।
मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्।